च्यानल एसएसपी प्रोडक्सन हेरेर बस्नुहुने र हामीलाई माया गर्नुहुने सबैलाई म सन्तोषको तर्फबाट हार्दिक आभार टक्राउन चाहन्छु। एसएसपी प्रोडक्सन एउटा यस्तो युट्युब च्यानल हो जहाँ दैनिक जीवनसँग मेल खाने माया प्रेमका कथा, जापानिज भाषाको ज्ञान, साथमा रमाइलो जानकारी लगायत आफूले जानेको बुझेको सबै कुराहरूको भिडियो अपलोड हामी गर्दछौँ। तपाईहरुलाई मैले भनेका कुराहरू मनपर्छ र यस्ता जानकारीहरू पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा आउने घन्टीलाई दबाउन पनि नभुल्नुहोला। अब लागौँ आजको विषयतर्फ। आज म चाहिँ एउटा यस्तो विषयमा जानकारी दिँदैछु जसको बारेमा तपाईहरु जान्न, बुझ्न अनि यसको बारेमा अझ बढी चाहिँ सल्लाह सुझावहरू चाहिँ प्राप्त होस् भन्ने कुरामा चाहिँ तपाईहरु सदैव उत्सुक रहनुहुन्छ, सदैव तत्पर रहनुहुन्छ। हामी नेपाली एउटा गरिब मुलुकका बासिन्दा हौँ, जनता हौँ। हामीलाई वैदेशिक रोजगारमा नगइकन हामीलाई सुख छैन। अब वैदेशिक रोजगारमा जानु त जाने, तर गएपछि के गर्ने, त्यहाँ जाँदाखेरि के के नियमहरू अपनाउने, त्यहाँ गएपछि केही कुरा गर्न हुने, केही कुरा गर्न नहुने र त्यहाँ जाँदाखेरि चाहिँ आफू चाहिँ के कस्तो रूपमा चाहिँ तयारी रूपमा जानुपर्छ भन्ने कुरामा चाहिँ आज म तपाईँहरूलाई जानकारी दिँदैछु। हामी स्टुडेन्ट भिसा, कामदार visa, dependent visa, tourist visa लगायतका विभिन्न भिसामा हामी विभिन्न देशहरूमा जाने गर्दछौँ। अझ भनौँ अहिले त Japan, Australia, America, Germany, Canada आदि इत्यादिमा स्टुडेन्ट भिसा र कामदार भिसामा जाने नेपालीहरूको सङ्ख्या अत्यन्तै बढेको छ। आज म चाहिँ जापानको बारेमा चाहिँ केही जानकारी दिँदैछु, जसलाई चाहिँ शीर्षक दिइएको छ दह्रो मन चाहिन्छ जापानमा। जापानमा यदि आउँदै हुनुहुन्छ, जापान आउनको लागि तपाईँहरू चाहिँ प्रोसेस गरिरहनु भएको छ भने अब जापान आउँदा चाहिँ तपाईँहरूले आफ्नो मनलाई चाहिँ दह्रो बनाएर आउनुपर्दछ। विदेश भनेपछि नेपालमा मरिहत्ते गर्ने प्रवृत्तिको विकास भएको धेरै समय भइसक्यो, यो त सबैलाई थाहा नै छ। यो पढिरहने व्यक्ति म, यो सुनिरहने लगायत हेरिरहने तपाईँ पक्कै पनि यही प्रवृत्तिको एक हिस्सा त अवश्य नै हो। चाहे छोरालाई पढाउन होस् या छोरीको बिहे गर्न, अभिभावकहरूले विदेश नै रोज्छन्। भनौँ ज्वाइँ त विदेशमै बस्ने चाहिन्छ अझ नेपालीलाई। त्यसकै परिणामस्वरूप यतिखेर प्लस टूको पढाइ सकिन साथ अब माथिल्लो तहमा के पढ्ने भन्दा पनि कुन देश चाहिँ जाने भनेर रोज्नुपर्ने अवस्था दिनदिनै बढिरहेको छ हाम्रो देश नेपालमा। राजनीतिक रूपमा अस्थिर देशमा भ्रष्टाचारका कारण आर्थिक सम्पन्नता र करियर विकासको कुनै सम्भावना नदेखेर युवा पुस्ता हरेक अन्तर्राष्ट्रिय उडानमा सपना बोकेर उड्नुपर्ने बाध्यता नै बनेको छ। यो बाध्यता बिस्तारै अनिवार्य हुन लागेको जस्तै देखिन्छ। धेरै अवस्थाहरूमा चाहिँ अभिभावकहरूले नै यस खालको वातावरण घरमा सिर्जना गरिदिन्छन्, जसले सानो उमेरमा नै युवाहरूलाई आर्थिक, मानसिक र सामाजिक दबावमा राख्न थालेको छ, जसको प्रभाव यतिखेर जापानका विभिन्न सहरहरूमा बस्ने नेपालीहरूमा देख्न सकिन्छ र प्रभावका नतिजाहरू झगडा, बेमेल, डिभोर्स अनि मानसिक समस्याका रूपमा पनि उत्पन्न भएका छन्। नेपालमा अभिभावक तथा युवाहरूले जापानको सपना देख्दै गर्दा नेपालको संस्कार, संस्कृति, रीतिथितिसँग यहाँको संस्कार, संस्कृति, रीतिथितिको फरकबारे अध्ययन गर्नु, बुझ्नु, साथै आफू र परिवारलाई पनि त्यसबाट उत्पन्न हुने प्रभावसँग पहिले नै तयार पार्नु जरुरी हुन्छ। नेपालमा रहँदा नै जापान पुगेपछि कसरी खर्च र कलेज तथा युनिभर्सिटीहरूको फिसहरू तिर्ने, खान, बस्न र अन्य खर्चहरू कसरी चोखो गर्ने भन्ने योजना पहिला नै बनाउनु पर्दछ, ताकि यहाँ आएपछि विद्यार्थी होस् या तपाईँ कामदार भिसामा आउँदै हुनुहुन्छ भने कामदार हुनुहुन्छ, तपाईँहरूले यो सबै कुराबाट चाहिँ आर्थिक कारणले धेरै दबाव भोग्नु नपरोस्। जापानमा विद्यार्थीका रूपमा रहनुपर्दा कामको प्रकृति तथा यहाँको रोजगार बजारको अवस्था हेरेर त्यही अनुसारको आफूलाई तयार पार्न सक्नुपर्दछ, ताकि काम र पैसाको कुरामा यता आएपछि धेरै तनाव नहोस्। विशेष गरी यो भिडियो मैले जापान आउने विद्यार्थीहरूको लागि बनाएको छु। जापान पठाउँदै हुनुहुन्छ तपाईँ अभिभावकले पनि यो भिडियो हेरेपछि आफ्ना सन्तानलाई, आफ्ना छोराछोरीलाई यो कुरा सम्झनुहोला र आफू पनि तयारी अवस्थामा रहनुहोला। र यो भिडियो यदि तपाईँ विद्यार्थी स्वयंले हेर्दै हुनुहुन्छ, जसले प्रोसेसिङ गरिरहनु भएको छ उहाँहरूले नै हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पहिला आफूलाई तयार गर्नुहोस्। यहाँ आएपछि के कस्तो काम पाइन्छ, त्यो काम बापत आफूले कति पैसा पाइन्छ, महिनामा कति कमाउनुहुन्छ। कमाउने त देखिन्छ, जापानमा नकमाएको देखिँदैन, जापानमा नकमाएको देखिँदै देखिँदैन, मजाले कमाइन्छ, लाख 1.5 लाख 2 लाखसम्म आनन्दले कमाइन्छ। तर त्यही अनुसारको खर्च पनि हुन्छ भनेर तपाईँले पहिला नै बुझ्नु जरुरी छ। हाम्रो नेपालमा नेपाली नेपाली पेज भनिने एउटा भनाइ छ, चिन्ताले चितामा पुर्याउँछ, जुन यहाँ चरितार्थ हुँदै गइरहेको देखिन्छ अनि यथार्थ रूपमा देख्न पनि सक्छौँ, समाचारहरूमा पढ्न पनि सक्छौँ। त्यसैले सन्तानलाई दबाब र चिन्ताको सामना गर्न नेपालबाट नै अभिभावकहरूले दह्रो मनमुटु बनाएर पठाउन जरुरी छ। त्यसो त चिन्ता लिएर हुने चाहिँ केही होइन, हरेक समस्यालाई अवसरमा बदल्न र समाधान गर्न चिन्ता भन्दा पनि चिन्तन जरुरी हुन्छ। त्यसैले यहाँको संस्कृति, जीवनशैलीसँगै यहाँ आएर गर्नुपर्ने काम, कमाइको सम्भावनाबारे विद्यार्थी मात्र होइन अभिभावक समेत जानकार हुनुपर्दछ। नेपालको संस्कृति, धर्म र परम्पराको कारण बालबालिका एवं छोराछोरीहरू अभिभावकको संरक्षण र निगरानीमै हुर्कन्छन्। यो खासमा विश्वका अन्य पश्चिमी मुलुकहरूमा बिरलै मात्रै देख्न पाइन्छ। पश्चिमी मुलुकहरू व्यक्तिवादी र हाम्रो नेपाली समाज समाजवादी भएकाले युवा र किशोरहरूलाई एक खालको मानसिक र आर्थिक संरक्षण छ भन्ने नैतिक र चारित्रिक सुधारका लागि परिवार र समाजको हस्तक्षेपकारी भूमिका पनि रहने गर्दछ, जसले गर्दा युवाको चिन्ता समाज र परिवारले गर्दछ। साथै करियर र व्यवसायमा अघि बढ्नका लागि पनि सहयोगी भूमिका पनि खेल्दछ। यस खालको वातावरणमा हुर्केका किशोर किशोरीहरू जापान आइसकेपछि यहाँ भोग्ने आर्थिक, पढाइ र कामसँगै सरकार र जीवनशैलीको दबावले कल्चरल सक अर्थात् सांस्कृतिक झट्कासँगै फिजिकल सक, शारीरिक झट्काको पनि महसुस गर्दछन्। भाषा नजानेका कारण सुरुवाती दिनहरूमा झेल्नुपर्ने समस्या, काम खोज्नका लागि आइपर्ने कठिनाइहरूले झन अर्को झड्काको महसुस गराउँदछ। नेपालमा बाबुआमाले स्कुल कलेजको बससम्म छोड्न जाने वा गाडीमै पुर्याउन जाने गरेर हुर्काएको बच्चा एकैपटक जापानमा रेल, बस र फेरि पत्ता लगाएर कलेज र काममा जाने अनि रेस्टुरेन्टमा उभिएर दिनभरि काम गर्नुपर्ने अवस्थामा पुग्दा कत्रो झड्का महसुस गर्दछ, यो तपाईँहरूले मैले भनेपछि नै बुझ्न सक्नुहुन्छ। यसको ख्याल र योजना बाबुआमाले नेपालमा नै गर्नुपर्दछ। यस्तो झड्का बेहोर्नु पर्दा धेरै किशोर तथा युवा मनहरूलाई थाम्न असफल पनि हुने गर्दछन्। यस्तो झड्का बेहोर्नु पर्दा धेरै किशोर किशोरीहरू आफ्नो मनलाई थाम्न असफल पनि हुने गर्दछन् र त्यसको फलस्वरूप आत्महत्या। नेपालबाट जापान आउन चाहनेले पहिले नै बुझ्नुपर्छ यहाँको समाज नेपालभन्दा बिल्कुल फरक छ। नेपालमा नागरिक तथा व्यक्तिगत स्वतन्त्रताको तह नेपालमा भन्दा धेरै नै माथि छ। यहाँका सबै कुराहरू उमेर पुगेका व्यक्तिमा भर पर्दछ। व्यक्तिवादी सोचाइ चिन्तनले गर्दा यहाँका किशोर तथा युवा बालिग भइसकेपछि आफ्नो बारेमा आफै सोच्ने र आफ्नो जीवनको बारेमा पनि आफै स्वतन्त्र रूपमा निर्णय लिने गर्दछन्। बालिग भइसकेपछि अभिभावकको घर छोडेर आफ्नै शैलीको जीवनयापन गर्ने चलन सामान्य नै हो। हाम्रो पूर्वीय सभ्यतामा जन्मे हुर्केर त्यसै अनुसारको मान्यता, संस्कार, संस्कृतिमा हुर्केकाहरू विदेशमा जाँदा पहिलो पटक निकै नै गाह्रो हुने गर्दछ। यहाँको व्यक्तिवादी चिन्तन, स्वतन्त्र जीवनयापन र तीव्र प्रतिस्पर्धा लगायतका कारण जापान आउन साथ कतिपय चाहिँ आत्तिन्छन् र आत्तिन्छन् पनि। त्यसो त जापानमा विद्यार्थीलाई कुनै कुराहरूमा सहयोग गर्ने र सूचित गर्ने नेपाली सङ्घ संस्थाहरू र साथीभाइको सङ्गत पाउन पनि एकदमै गाह्रो छ। नेपाली नभएका होइनन्, तर सङ्गत पाउन निकै नै गाह्रो छ। आत्महत्याको सोच आउनेसम्म पनि हुन सक्छ। एकैपटक नेपालबाट जापान आएर यहाँको संस्कृति र शैलीमा भिज्न नसक्दा हीनता बोधको जन्म हुने र आफूलाई एक्लो ठान्ने र आत्मबल कमजोर हुन सक्ने हुन्छ। भाषा विद्यार्थीको रूपमा जापान आउन जति सजिलो छ, यहाँको वातावरणमा भिज्न र यहाँको शैली अपनाउन त्यति सजिलो छैन। त्यसको मुख्य कारण हो पेसा अनि पेसाभित्रको पैसा। कागजमा जे जे दाबी गरेर आएको भए तापनि नेपाली अभिभावकहरूले नेपालबाट फी तिरेर पढाउने योजनाका साथ छोराछोरी जापान पठाएका हुँदैनन्। सबै समस्याको कारण नै आधारभूत रूपमा नै त्यही नै हो। यहाँको समाजसँग घुलमिल र समायोजन हुन समस्या, सही सङ्गत र परामर्शको अभाव, जीवनशैलीको खुल्लापन सबै कुराहरूले गर्दा जापानमा काम र अध्ययनको लागि आउनेहरू काम गर्न वा पढ्न छोडेर अरू कुलतमा लाग्न सक्ने सम्भावना पनि बढी नै हुन्छ। यस विषयमा नेपालमा रहेका अभिभावकहरूले पहिला नै विचार पुर्याउनु पर्दछ। मादक पदार्थको सहज उपलब्धता, साथी सङ्गतको प्रभावका कारण नेपाली युवाहरू जानेर वा नजानेर यस्ता कुलतमा फसिरहेको देख्न सकिन्छ। केही आत्महत्याका घटना यस्ता कुरामा जोडिएको अनौपचारिक कुराकानीमा आउँछन् र औपचारिक रूपमा नै हराउने गर्दछन्। जापान आउनु अघि नेपालमा नै यहाँको समाज, संस्कृति, काम र पढाइको शैलीबारे जानकारी लिएर मानसिक रूपमा नै बलियो भएर आउनुपर्दछ। अभिभावकले पनि छोराछोरीको सपना चाहना अनुसार मात्रै विदेश पठाउनु पर्दछ। पैसा छ वा पैसा कमाउनु पर्छ भनेर मात्रै दबावमा जापान पठाउनु गलत निर्णय साबित हुन सक्छ। छोराछोरी जापान पठाउने अभिभावकले बुझ्नै पर्छ, दह्रो मन चाहिन्छ जापानमा। त्यसैले छोराछोरी पठाउने अभिभावकहरू सबै खालका नतिजाका लागि तयार भएर बस्नुहोस्। Hope for best and यहाँ माथि मैले जे जे कुराहरू तपाईहरूलाई बताएँ, जे जे कुराहरू भने, त्यो सबै कुरा जापानमा मात्र लागू नभएर विकसित हरेक मुलुकमा लागू हुने गर्दछ। Japan, Australia, America, Canada, Germany आदि आदि सबै देशहरू विकसित मुलुक हुन् र हामी त्यहीँ नै पढ्नका लागि गइरहेका हुन्छौँ। त्यहाँ पुगिसकेपछिको वातावरण 90% यही नै आउँछ, किनकि त्यहाँको संस्कृतिसँग हाम्रो तालमेल मिल्दैन। हामी कमाएको पैसा मात्रै देख्छौँ, त्यहाँ हुने खर्च हामीले देख्दैनौँ। हामी जे जे हामीले एग्रिमेन्ट गरेका हुन्छौँ, जे जे हामीले प्रमाणपत्रहरू पेस गरेका हुन्छौँ, हामी पढ्ने भनेर त कुनै पनि देशमा आएका हुँदैनौँ। हामी कोही कोही होलान्, तर प्राय विद्यार्थीहरू काम गर्नकै लागि आउँछन्, आफ्नो घरको चुहिने छानो बन्द गर्नका लागि आउँछन्, टाल्नका लागि आउने गर्दछन्। यो सबै देशमा लागू हुन्छ। तपाईँहरूले यो कुरा बुझ्नै पर्छ। मैले यी सबै कुराहरू भोगेर बुझेर यो तयार गरेको हुँ। यो भिडियो तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूका आउने साथीहरूलाई पनि यो सेयर गरिदिनु होला, मन परे लाइक गरिदिनु होला, अनि के कस्तो लाग्यो भिडियो त्यसबारेमा कमेन्ट गरिदिनु होला। र यी बाहेकका पनि अन्य के के समस्या हुन सक्दछन्, यदि यस्ता समस्यामा भोगिसक्नुभएका मान्छेहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि त्यो समस्याहरू चाहिँ कमेन्टमा लेखिदिनु होला। धेरै आउन खोज्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुग्न सक्दछ भन्दै आजको लागि यो भिडियोलाई यही नै समाप्त गर्न चाहन्छु। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालका भिडियोहरू हामी अरू तयार गर्दै जानेछौँ। के के गर्नुपर्छ, कसो कसो गर्नुपर्दछ, आउँदै गर्नुहुन्छ भने के के गर्नुहोस्, यी सबै कुरामा हामी जानकारी दिँदै नै जानेछौँ। र भाषा सम्बन्धी ज्ञानहरू पनि हामी क्रमशः दिँदै जानेछौँ। कसरी सुरुवात गर्ने, कसरी यसलाई बुझ्ने, कसरी सिक्ने, के के प्रयोग गरेर सिक्ने, शैक्षिक सामग्रीहरू के के चाहिन्छ त्यो सिक्नका लागि त्यो बारेमा पनि हामी जानकारी अवश्य पनि दिँदै नै जानेछौँ भन्दै आजको लागि भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।